गुड मर्निङ, जय गोर्खा, जय हिन्द। म अजय दाहाल। के 2024 चुनाव अघि बीपी बजगाईमाथि कुनै राजनैतिक आक्रमण हुन सक्छ? कुनै राजनैतिक हिंसा वा हत्या हुन सक्छ वा हुने सम्भावना छ? यसको सम्भावनाहरूलाई आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। दार्जिलिङ लोकसभा चुनाव अनिश्चितताको भुवरीभित्र पर्दैछ अनि बजगाईको सुरक्षामा घटिएका सुरक्षा बलहरू पनि खोसिएको छ अनि बीपी बजगाईले स्वयंले उनीमाथि कुनै हिंसा हुन सक्ने सम्भावनाहरू बारे वक्तव्य दिएका छन्। यसले एउटा शङ्का सम्भावनाको वातावरणहरू सृजना हुन्छ। प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा भारत स्वतन्त्र भएदेखि यता आज प्रथमपल्ट यस्तो परिस्थिति जन्मिएको छ जहाँ निर्दलीय उम्मेद्वारहरू चाहिँ राष्ट्रिय पार्टी अनि राज्य स्तरको पार्टीभन्दा धेर प्रमुख बनेका छन्। भारत स्वतन्त्र भएदेखि घरि कङ्ग्रेस, घरि सिपिएम, घरि टिएमसी, घरि बीजेपीले बाँडी बाँडी पालै पिलो गरेर हाम्रो सांसद खाने गरेका थिए। गोर्खालीको समयमा पनि यस्तै परिस्थिति थियो। उम्मेदवार चाहिँ पहाडको हुन्थ्यो अनि पार्टी चाहिँ झन्डा हुन्थ्यो। गोर्खालीको झन्डा लगाएर गाडीमा झन्डा लगाएर सिलगढीसम्म लाने अनि सिलगढीबाट गाडीको गोर्खालीको झन्डा चेन्ज गरेर कङ्ग्रेसको लगाएर त्यहाँदेखि कलकत्ता जाने पनि गर्थे कतिले। तर योपालि भने जनताले आत्मआलोचना गरेका छन्। सम्पूर्ण गोर्खा जातिले नै धर्म बाउ ठानेको आरएसएस, मोदी अनि अमित शाहले पनि जातिलाई बलात्कार गरेको अनुभव गरेका छन्। अब यो परिस्थितिले निर्दलीय उम्मेदवारहरूले चुनाव जित्ने परिस्थिति बन्दैछ। निर्दलीय उम्मेद्वार मार्फत पहाडको जनताको राजनैतिक बार्गेनिङ क्यापासिटी पनि बढ्दैछ। योपालि केन्द्रको राजनीतिक दल अनि राज्यको राजनीतिक दल दुवैजना अलमल्ल परेका छन्। 15 वर्ष केन्द्रीय सत्तामा रहेकोले बीजेपीप्रति देशमा एउटा स्तरको वितृष्णा त छँदैछ, जसको कारण बीजेपीले झन्डै झन्डै मात्र सरकार बनाउँछ होला केन्द्रमा भन्ने सम्भावना पनि छ। अब यो समयमा चाहिँ एक एकजना सांसदको महत्त्व धेरै बढेर जान्छ अनि दार्जिलिङ चुनावको अघिको जस्तो, दार्जिलिङको चुनावमा अघिल्लो जस्तो बीजेपीले नै जित्छ भन्ने निश्चित भने छैन। परिस्थिति अनिश्चिततातिर लम्कँदैछ। बीजेपीलाई कता कता हामीले राजु विष्टलाई दोस्रोपल्ट पनि दिएर गल्ती गर्यौँ कि, महेन्द्र पी लामाज्यू या विमल गुरुङज्यूलाई नै टिकट दिनुपर्ने थियो कि भन्ने पनि लागेको छ। क्यालकुलेसन मिस्टेक भयो, एकदम स्योरै भएन योपालिको इलेक्सन भन्ने त अवश्य लागेको छ। अब यो स्योर नहुँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि, के उपाय छ त भन्दाखेरि रिइलेक्सन गर्ने। अब यो दार्जिलिङको सिटमा रिइलेक्सन गराउनुको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इलेक्सन कसरी रोकिन्छ त? रिइलेक्सन गराउनुको लागि त अहिलेको इलेक्सन रोकिनु पर्यो। अब इलेक्सन कसरी रोकिन्छ त भन्नुहुन्छ भने जब कुनै उम्मेदवारको मृत्यु हुन्छ या जब कुनै उम्मेद्वारको हत्या हुन्छ तब मात्र यो इलेक्सन रोकिन्छ र अर्को इलेक्सन बन्ने तयारी हुन्छ। उता गोर्खाल्यान्ड प्रेमी समर्थकहरूलाई पनि यो बीपी बजगाई भन्ने मान्छेले स्वतन्त्र उम्मेद्वारको नाममा चाहिँ भोट काट्नको निम्ति केन्द्र अनि सरकारले प्रयोग गरिरहेको छ भन्ने शङ्का छ। अनि बीपी बजगाईका विरुद्धमा रहेका प्रार्थीहरूले पनि त्यस्तै प्रचार गरेका छन्। अनि यो मान्छे चाहिँ पञ्चायत सभासद, विधायक, सांसद सबै आफै बन्नु चाहँदो रहेछ, सबै आफै बन्ने सोच्दो रहेछ भनेर पनि प्रचार गरिँदैछ है। अब यो धमिलो पानीमा चाहिँ राजनीतिक समुद्रमा माछा मार्ने सिकारीहरू फैलिएर बसेको हुन्छन्, जसलाई चाहिँ एउटा स्याडो सङ्गठन जसको रूपमा बसेका हुन्छन्, जसलाई डिप स्टेट भनिन्छ। अब चुनाव प्रचारको समयमा भएको विश्वमै या हाम्रो छिमेकी राष्ट्रहरूमा या भारतमै पनि चुनाव प्रचारको समयमा भएको हाई प्रोफाइल अनि लो प्रोफाइल राजनीतिक हिंसा अनि हत्याको घटनाहरू धेरै छन्। हालै सिक्किममा पनि यस्तो घटनाहरू घटे, अझै घट्दैछन्। अब यो डिप स्टेटले देश अनि राज्यलाई पर्दा पछाडिबाट सञ्चालन गर्छ। अनि यो डिप स्टेटले सबै कुरा डिजाइन गर्छ, रणनीति तयार पार्छ। अनि कुनै उम्मेद्वार, कुनै व्यक्ति, कुनै मान्छे, कुनै नेता उनीहरूको डिजाइनमा आँट्न चाहेन, अटाएन भने मदन तामाङ, सुदर्शन शर्मा, सीके प्रधानहरू जस्तो हत्या हुन्छ। हत्या कसले गर्यो, किन गर्यो, कहाँ हरायो, कसैलाई केही पत्तै हुँदैन। हत्यापछि हत्याको हतियार हराउँछ, हतियारपछि हत्याराको हात हराउँछ, हत्याराको हातपछि हत्यारा नै हराउँछ, अनि हत्यारा हराएपछि हत्याको मास्टर माइन्ड पनि बिलाउँछ। सीबीआई आउँछ, इन्भेस्टिगेसन गर्छ, ठुलो गन्ध पाउँछ अनि सीबीआई पनि गायब हुन्छ, जसरी मदन तामाङ अनि सीके प्रधानको हत्यामा भएको थियो। अब यो चुनावलाई रोकेर रिइलेक्सन गराउने उद्देश्यले अहिलेको परिस्थितिमा कुनै पनि उम्मेद्वारको राजनीतिक हत्या हुन सक्छ, पोइजनिङ हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, या कुनै स्वभावमा दुईटा पार्टीमाझ, दुईटा गुटमाझ सङ्घर्ष गराएर त्यो घटना गराउन सक्छ, कसैमाथि पनि हुन सक्छ। तर प्रमुख रूपमा भने चाहिँ बीपी बजगाई रहेका छन्। अनि उनले यो सम्भावना पनि व्यक्त गरेका छन्। हिजो बीपी बजगाईलाई एक्स क्याटेगोरीको सुरक्षा दिनुको कारण के हो त? केही गुप्तचर विभागले केही सूचना सङ्कलन गरेको थियो, उनीमाथि आक्रमण हुन सक्ने, हत्या हिंसा हुन सक्ने सम्भावनाहरू गृह मन्त्रालयमा पठाएको थियो। त्यसको आधारमा बीपी बजगाईलाई सुरक्षा दिएको थियो है। त आज उनको सुरक्षा खोज्ने कारण, आधार नै के थियो त? यसरी उनको सुरक्षा खोसेर यो सम्भावनालाई अझै प्रबल बनाइदिएको छ। बीपी बजगाई लगायत अन्य उम्मेद्वारहरूसित राजनीतिक अमेल हुन सक्छ, तर बीपी बजगाई जतिको जातिप्रेमी, अध्ययनशील, प्रतिबद्ध योद्धालाई हिजोको मदन तामाङ अनि सीके प्रधान अनि सुदर्शन शर्मा जस्तो गुमाउन सायद हामी कोही पनि चाहँदैनौँ। जबसम्म हामीले सरोकार राख्दैनौँ, सरकारले केही पनि गर्दैन। यसर्थ नेतृत्वलाई परिष्कृत, परिमार्जित गर्दै सुरक्षा दिँदै, सुरक्षित राख्दै हाम्रो सपनालाई साकार तुल्याउन अघि बढ्नुपर्छ। तपाईहरूको तार्किक विश्लेषणमा फरक मत भए पनि लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस्, सुझाव दिनुहोस्, लाइक अनि सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँको सुझावले अझ धेर काम गर्ने प्रोत्साहन गर्दछ। यस अघिको भिडियोजहरूमा, विश्लेषणहरूमा कमेन्ट गर्नुहुने भवेश भुजेल भाइले फरक मत राखेर नकारात्मक कमेन्ट गर्नुभएकोमा पनि धन्यवाद। भाइको मत अनुसार आफूलाई रूपान्तर गर्ने प्रयास गर्नेछु। बीज प्रधानज्यूलाई कमेन्टको निम्ति धन्यवाद। विशाल छेत्रीज्यूलाई पनि कमेन्टको निम्ति धन्यवाद। अनि विशालज्यू, बीजेपीलाई किन भोट हाल्नु भन्ने तथ्य अनि कारणहरू पनि लेख्नुभए उचित हुने थियो। मदन मुखियाज्यू, सुमन थापाज्यू, प्रमोद शर्माज्यू, विकास खातीज्यू, भोपाल छेत्रीज्यू, सुजित देवानज्यू, प्रेमचन्द राईज्यू, महेन्द्र सोताङज्यू, पेमा शेर्पाज्यू, विष्णु राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। जय गोर्खा।